पहिलो आधुनिक गद्य कविका रूपमा परिचित गोपाल प्रसाद रिमालको जन्म विक्रम सम्वत 1975 साल जेठ 13 गते काठमाडौँमा भएको थियो। उनको नाटक मसानको अध्ययन आज हामी गर्दैछौँ। मसान नाटकको विश्लेषण गर्दा अघिल्लो र पछिल्लो दुई भागमा विभाजित यस नाटकको दुवै भागमा पाँच पाँच दृश्य रहेका छन्। विक्रम सम्वत 2002मा प्रकाशित मसान नाटक रिमालले हेनरी इन्बसको डल्स हाउस पुतलीको घरबाट प्रभावित भई लेखेका थिए। पुरुषको वासनात्मक प्रेमकथा र सामाजिक कुरीतिप्रति विद्रोह गर्ने सन्दर्भमा यो नाटक रचिएको पाइन्छ। नारी अस्तित्वको खोजी यस नाटकमा गरिएको छ। कथानक कथावस्तु। दृश्य 1। कृष्णले सुत्ने कोठाको दृश्यबाट नाटकको आरम्भ गरेको छ। कृष्ण चिठी लेखेर खाममा हाल्छ र भोटु भान्जोसँग कुराकानी गर्दै हुन्छ। भोटुले धेरै कुरा सिकिसकेकाले कृष्ण मक्ख पर्दछ। त्यति बेला युवती अर्थात् कृष्णकी श्रीमती बिहे पक्का भन्दै प्रवेश गर्छे। उसलाई भोटु आमा भन्दछ। युवती नोकर्नीलाई बोलाएर भोटुलाई हजुर बजै कहाँ दुध खुवाउन लैजा भन्छे। फेरि युवती कृष्णलाई बिहे पक्का भयो, बजैले पनि स्वीकृति दिनुभयो भन्छे। तर कृष्ण चाहिँ कसको बिहे भनेर अनभिज्ञता प्रस्तुत गर्दछ। युवती कृष्णलाई दोस्रो विवाहका लागि कर गर्छे। आफ्ना सन्तान नभएकाले बहिनीको छोरो भोटुलाई धर्मपुत्र बनाएर सन्तोष मानेको कृष्णलाई दोस्रो विवाह गर्न पटक्कै मन हुँदैन। तर युवती भोटुमा आफ्ना श्रीमानको अंश पाउँदिन र आफ्नो सन्तानका लागि उसलाई दोस्रो विवाहका लागि कर गर्छे। कृष्णले सौताबाट जन्मिएको बच्चा तिम्रो हुँदैन भनेर कृष्णले सम्झाउँदा युवती आफ्नै श्रीमानको अंश भएको सन्तान पाए सौतेनी सम्बन्धलाई मतलब नगरी त्यो सन्तानमा मातृत्व पोख्ने विचार व्यक्त गर्दछ। ऊ भोटुलाई ल्याएपछि झन् आफूमा मातृत्वको भावले सही नसक्नु भएको कुरा गर्दछ। कृष्ण आफूले गरेको जघन्य अपराधको कुरा गर्दछ। युवती केही बुझ्दिन। त्यही अपराधको क्षतिपूर्ति स्वरूप युवतीका हरेक इच्छा चाहना पुरा गर्ने सोच राखेर कृष्ण मन नलागी नलागी दोस्रो विवाहका लागि राजी हुन्छ। नोकर्नी भोटुले बजैसँग दुध खान नमानेको भन्दै युवती आए भएका ठाउँमा लिएर आउँछे। ऊ भोटुलाई दुध खुवाउन थाल्छे। कृष्ण बाहिर निस्कन्छ। दृश्य 1 को अन्त्य हुन्छ। दृश्य 2। दुलही भित्र्याएको प्रसङ्गबाट दोस्रो दृश्यको सुरुवात भएको छ। पाथी चुल्ठो जोड्ने सरसामान लिएर नोकरहरू ढुकुटी कोठा बाहिरको चोटामा पुगेका छन्। बाजाहरू बजिरहेका छन्। उनीहरू फेरि विवाह गर्न रहर लागेको भन्दै ख्यालठट्टा गर्दैछन्। यतिकैमा सिगार पटार गरेकी युवतीको प्रवेश हुन्छ। सबै सरसामान छैन भन्दै नोकरहरूलाई गाली गर्छे। टाउको दुखेर निधारमा पानीपट्टि लगाइरहेकी युवती रिङ्गटा लागेको भन्दै आफू अस्वस्थ रहेको कुरा गर्छे। बेहुली भित्र्याउने बेलामा आरती स्याउली गर्न आफ्नी बहिनी नआएकीमा युवती दुखेसो व्यक्त गर्दछे। भोटुलाई धर्मपुत्र बनाउन ल्याएपछि अर्को विवाह गरेको भनेर कृष्णकी बहिनी रिसाएर भोटुलाई समेत त्यहाँबाट लगेको कुरा नोकर्नीसित गर्छे। नोकर्नीले भोटु र उसको दाजु आएर लुकेर विवाह हेरेको मैला जिउ धुत्रो लुगा लगाएको थिए भनेर सुनाउँछे। बेहुली भित्र्याउने सबै तयारी हुन्छ। दुलहा दुलही लगायत सबै त्यहीँ आइपुग्छन्। बेहुली भित्र्याउने काम सकिएपछि नयाँ दुलहीको मुख हेर्ने काम हुन्छ। युवतीले पनि दुलहीको मुख हेर्दै प्रसन्न मुद्रामा कसै कसैको त सौतेनी ग्रह हुन्छ रे भन्दै छोराछोरी जन्मिने झिनो आशा व्यक्त गर्दछ। यो दृश्यको यही अन्त्य हुन्छ। दृश्य 3। कृष्ण पलङमा सुतिरहेको बेलामा युवती दुलहा बाजे भन्दै कोठामा पस्छे। कृष्ण विवाह गरेको पश्चाताप मान्दछ। युवती सन्तान नभएपछि जसले पनि दोस्रो विवाह गरेका छन् भनी सम्झाउँछे। ऊ नयाँ दुलहीलाई आफूलाई जस्तै माया गर्न सङ्केत गर्दछ। ऊ आफूलाई बिर्सन गाह्रो भए बरु माइत गएर बस्छु भन्दै सौताप्रति कुनै ईर्ष्या नभएको कुरा गर्दछे। ऊ सुहागरातका लागि कृष्णलाई अभिप्रेरित गर्दछे। कृष्ण फेरि तिमीलाई सौताको अलिकति पनि ईर्ष्या लागेको छैन भनेर सोध्छ। युवती जो मेरो धनले धनी हुन्छ म त्यसैसित ईर्ष्या गरौँ भन्दै कृष्णलाई आफ्नो धन भन्छे। ऊ धेरै काम गर्छ भन्दै गएसँगै तेस्रो दृश्य पनि समाप्त हुन्छ। दृश्य 4। दुलही र नोकर्नी तरकारी केलाइरहेका हुन्छन्। युवती आएर दुलहीलाई काम लगाएको भनेर नोकर्नीलाई गाली गर्छे। ऊ दुलहीलाई केही काम गर्न दिन्न। युवती दुलहीलाई तिमीलाई केही काम गर्न ल्याएको होइन, चाँडै एउटा छोरो पाइदेऊ भन्दै जान्छे। नोकर्नी माया गर्नुको पनि त एउटा भाती हुन्छ, यस्तो बिज्ने माया त कोही पनि नगरोस् भन्छे। नोकर्नी दुलहीलाई उसको वैवाहिक जीवनबारे सोध्छे। दुलही पति कृष्ण उसँग बोल्दै नबोल्ने, खालि एउटै कोठामा सुत्ने मात्र हो भन्छे। दुलही आफूलाई माइतबाट लिन मान्छे आउने कुरा गर्दै नोकर्नीसँग जाऊ कि नजाऊ भनेर सोध्छे। लिन आएपछि जानुपर्ने विचार नकेर्ने नोकर्नी व्यक्त गर्दछे। तर दुलही माइतीमा के भन्ने, आमालाई बालाई दाजुलाई के भन्ने, बरु नजानु बेस होला भन्छे। नोकर्नी गएपछि सासू आएर माइतमा 7 दिन मात्र बस्नु, सम्धीलाई मैले सम्झाएकी छु भनिदिनु भन्दै जान्छे। हातमा कागियो र एक सिसी तेल लिएर युवती आउँछे। कपाल कोर्न दुलहीलाई बोलाउँछे। ऊ काम केही नभए दिनभरि सिँगार पटार गरेर बस्नु नि भन्छे। दुलहीले नमान्दा नमान्दै युवती श्रीमानलाई मन पर्ने भन्दै उसैले ल्याएको तेल हालेर कपाल कोरिदिन्छे। दुलहीले किन त्यही तेल हालिदिएको भन्दा युवती भरे थाहा पाउँछौ भन्ने जवाब दिन्छे। दुलही युवतीसँग माइत नजानलाई कुरा मिलाइदिनुहोस् भन्छे। युवतीले अघि नै लिन आएका मान्छेलाई कुरा मिलाई फकाइसकेको थाहा पाएर दुलही जिल्ल पर्छे। दृश्य 4 समाप्त हुन्छ। कृष्ण कोठामा बसेर बागमतीलाई बोलाउँछ। ऊ युवतीलाई कोठामा पठाइदिन भन्छ। युवती भोलिका लागि आजै माइत जान तयार परेकी हुन्छ। कृष्णलाई दुलही पनि माइत गई भन्ने लागेको हुन्छ, तर युवतीले दुलहीलाई उसका अगाडि उभ्याइदिन्छे। कृष्ण दुलहीलाई उपेक्षा गर्दै युवतीलाई नै कोठामा पठाइदिन भन्छ। दुलहीको मन निकै बोझिलो हुन्छ। ऊ आफ्ना कोठामा गएर रुन थाल्छे। यो थाहा पाएपछि युवतीले कृष्णको व्यवहारको विरोध गर्छे। विवाह गरेर ल्याइसकेपछि यसरी हेला नगर्न आग्रह गर्दछे। बागमतीलाई दुलही बोलाउन पठाउँछे, तर आउन मान्दिन। युवती आफै गएर दुलहीलाई पतिसँग सेखी नगर्न भनेर सम्झाउँदै कृष्णको कोठामा लिएर आउँछे। भोलि दुलहीलाई पनि लिएर आउन पतिलाई भन्दै युवती र बागमती जान्छन्। नाटकको अघिल्लो आधा भाग यहीँ अन्त्य हुन्छ। पछिल्लो आधा। दृश्य 1। कृष्ण कोठामा मस्तसँग सुतिरहेका हुन्छन्। युवती गएर उसलाई उठाउँदै छोरा जन्मिएको जानकारी गराउँछे। हर्ष विभोर भएकी युवतीमा नयाँ उमङ्ग र उल्लास छ, तर कृष्ण त्यति खुसी हुन सक्दैनन्। युवती छोरा जन्मदाको कष्टप्रद क्षण सबै सुनाउँछे। ऊ सासू ससुरा काशी गएकाले जानकारी गराउनु पर्ने कुरा गर्दछे। ऊ मातृवात्सल्यमा चुर्लुम्म डुबेकी छ। बच्चाका हाउभाउ रुवाईका बारेमा वर्णन गर्दै नाक र गाला ठ्याक्कै कृष्णको जस्तो भएको विचार व्यक्त गर्दछे। ऊ बागमतीलाई नन्दकोमा गएर छोराहरूका पुराना फाटा लुगा मागेर ले भन्दै अराउँछे। बागमती गएपछि युवती फेरि सुत्केरी बेलामा मसिनीलाई पैसा दिई पठाइदिए भन्दै कृष्ण मलाई के दिने भनेर सोध्छे। धन सम्पत्ति मलाई चाहिँदैन भनेपछि कृष्ण के दिउँ त तिमीलाई भनेर सोद्धा युवती भर्खर जन्मिएको छोरा माग्छे। कृष्ण सहर्ष स्वीकार गर्छ। यतिकैमा पहिलो दृश्य समाप्त हुन्छ। दृश्य 2। दुलही बिरामी परेर सुतिरहेकी हुन्छ। काशी गएका सासु ससुरा आइपुगेकाले नातिको मुख हेर्न आउन लागेको खबर बागमतीले दुलहीलाई सुनाउँछे। दुलही बच्चा दिदीले लगिसकिन् भन्छे। बागमती गएर डुलाउन नहुने भन्छे। दुलहीलाई कस्तो छ भनेर सोध्दै बागमती यसरी आफ्नो शरीरको ख्याल गर्न छोड्न नहुने कुरा सम्झाउँछे। दुलही ज्यादै निराश भइसकेकी छे। ऊ आफ्नो बाँच्नुको कुनै अर्थ छैन भन्छे। बिरामी भएर पनि बाँचुन्जेल छोरालाई दुध खुवाउन छाड्दिन भन्छे। बागमतीले उसले आफ्नो जिउ दह्रो भएर मात्र बच्चालाई दुध खुवाउन सकिने भन्दै सम्झाउँछे। बागमतीले कृष्ण बाजे हजुरलाई औषधि किन्न जानु भएको छ भनेर सुनाउँदा दुलही दिदीले पठाएर त गएको, आफै गएको भए पो भन्छे। बागमती उसलाई धेरै नबोल्न आग्रह गर्दा दुलही मनको पीर पोख्दै रुन थाल्छे। बागमती आफ्नो दुःखको कहानी सुनाउँछे। आफूले छोरा पाइसकेपछि लोग्नेले सौता हालेको, लाउन खान पुग्ने परिवारकी भएर पनि अर्काको घरमा नोकर्नी बस्नु परेको अनि एउटा भएको छोरो पनि मरेको पीडादायक कहानी सुनाउँदै आफू पनि जीवनमा धेरै रोएको तर रोएर समस्या समाधान नहुने कुरा दुलहीलाई सम्झाउँछे। दुलही यो छोरो दिदीको कोखमै जन्मिएको भए आफू यस घरमा भित्रिन नपर्ने र अरू कोही माया गर्ने श्रीमान पाउँथे कि भन्छे। बच्चा बोकेर युवती र सासू कोठामा प्रवेश गर्दछन्। दुलहीको अनुहार देखेर सासू दुःख प्रकट गर्छिन्। युवती दुलहीले तेल लाउन नमानेको, बिरामी परेको बेला बच्चालाई दुध नखुवाऊ भन्दा नमानेको कुरा सुनाउँछे। दुलही जति दिन बाँच्छु भन्दै घरमा असल बुहारी हुँदाहुँदै झुक्काएर आफूलाई भित्र्याएको कुरा लिएर सासूसँग विद्रोह गर्दै रुन्छे। बागमतीलाई सम्झा दुलैलाई भन्दै सासू जान्छे। युवती बच्चा ल्याएर दुलैलाई दिन्छे र ऊ बोक्न सक्दिन भन्दै उसलाई बोक्न आग्रह गर्छे। युवतीले दुलैलाई तेल लगाउनु पर्दैन भनेर बागमतीलाई सोद्धा दुलै आफ्नो जिउ स्याहार गर्न म पनि जान्दछु, मलाई तपाईँको दया चाहिँदैन भन्दै आफ्नो हक र न्याय माग्छे। युवती केही नबोली जान्छे। बागमती दुलैले ठिक भनेको आशयमा हाँस्छे। कृष्ण औषधिका सिसी बोकेर आउँछ। उसले औषधि खुवाउन खोज्दा दुलै मान्दिन, छोरो पनि जन्मिसकेकोले आफ्नो प्रयोजन सिद्धिएको कुरा गर्छे। कृष्णलाई आमाले बोलाउँछे। यतिकैमा दोस्रो दृश्य समाप्त हुन्छ। दृश्य 3। कृष्णको कोठामा गएर आमा छोराछोरीको कि आमालाई हेला गर्नु हुँदैन भनेर सम्झाउँछे। दुलैको दयनीय अवस्थाको सङ्केत गर्दै उसलाई हेला गर्नु भनेको जन्म दिने आमालाई हेला गर्नु जत्तिकै हो भन्छे। कृष्ण यो भुङ्ग्रोमा पारिदिने तपाईँ हो भन्दै आफ्नै बहिनी र भोटुको अवस्थाप्रति चिन्ता प्रकट गर्दछ। दुलैको गुनासो सुनिसकेकाले सौताका कारण नभई लोग्नेका कारण दुलैको त्यो अवस्था भएको भन्दै आमाले कृष्णलाई सम्झाउँछे। तर कृष्ण आफूले जसलाई जति माया गर्नुपर्ने हो गरिरहेको छु, तर त्यसबारेमा खुलेर कसैसँग पनि कुरा गर्न नसक्ने कुरा बताउँछ। ऊ आमालाई आफ्नी बहिनीलाई लिएर आउनु होस् भन्दै आफूले गरेको व्यवहार ठिकै भएको तर्क गर्छ। आमा जान्छे। युवती आएर दुलैलाई साह्रै गाह्रो भएको र धाइराखेको कुरा सुनाउँछे। युवती फेरि दुलैलाई हेला नगर्न अप्रत्यक्ष रूपमा आग्रह गर्दछे। दुलैलाई केही भएमा त्यसको दोषी कृष्णलाई ठहराउँछे। कृष्ण दुलैलाई आफूले अन्याय नगरेको जति युवतीलाई गरेको छु भन्छ। कृष्ण छोरालाई लिएर टाढा कतै गएर बस्ने कुरा गर्छ। युवती मान्दिने। फेरि ऊ म मर्छु अनि मेरो लास आधा आधा दुई श्रीमतीले बाँड्नु भन्छ। युवती छक्क पर्छे। कृष्ण आफूले युवतीलाई जति अन्याय दुलैलाई नगरेको भन्दै छोराछोरी नहुने औषधि खुवाएका कारण युवती आमा बन्न नसकेको अपराध खुलासा गर्छ। युवती छक्क परेर टोलाइरहन्छे। दृश्य 3 समाप्त हुन्छ। यस दृश्यमा दुलैको मुख उज्यालो देखिन्छ। ऊ बागमतीलाई आज जिउ हलुका भएकाले के गरौँ गरौँ भएको भन्दै गट्ठा लिएर आइज खेलौँ भन्छे। सबै कुरा बिर्सिएर छोरालाई पनि बिर्सिएर रमाउने कुरा सुनेपछि बागमती गट्ठा लिन जान्छे। युवती आएर बहिनी भन्दै बोलाउँछे। युवतीको अवस्था देखेर दुलै के भयो भनी सोध्छे। युवती मुस्कुराउँदै कस्तो छ तिमीलाई भनी सोध्छे। दुलै गट्ठा खेल्न मन लागेर बागमतीलाई लिन पठाएको भनेपछि युवती छक्क पर्दै जिउले सके खेलौली भन्छे। युवती आफ्नो पीडा दुलैसँग पोख्न खोज्छे। आफूभन्दा दुलैलाई भाग्यमानी मान्ने मान्छे भाग्यमानी भनेको सुनि दुलै आफूलाई गिज्याएको त्यो दुर्गतिप्रति अब दया सिद्धियो भनेर कराउँदै ढाँटेर आफूलाई त्यो घरमा भित्र्याएको छोरो पनि खोसेको र बिना सेतीमा आफूले दुःख पाएको भन्दै भनेर कराउँदा कराउँदै दुलै लत्रङ्ग परेर पछारिन्छे। आँखा भयानक देखिन्छ। युवतीले अझ आफ्ना कुरा सुनाउन खोज्दै छेउमा जान्छे। के भो भन्दै दुलैले हात खुट्टा छाम्दै आत्तिएर बजै भन्दै कराउँछे। दुलै मर्छे। बागमतीको गट्ठा लिएर आइपुग्छे। दुलैलाई देखेपछि बागमतीका सबकोमा पोका पारेका गट्ठा भुइँभरि छरिन्छन्। यो दृश्य समाप्त हुन्छ। दृश्य 5। कृष्ण न्याउरो भएर टुक्रुक्क कोठामा बसिरहेको हुन्छ। युवती ऊ सामु गई आफू जान लागेको कुरा सुनाउँछे। कृष्ण दुई चार दिनलाई माइत हो भनी सोध्छ, तर युवती सधैँका लागि घर छाडेर जान लागेको कुरा गर्छ। उसलाई दाम्पत्य जीवनप्रति लालसा लाग्न छोडिसकेको हुन्छ र कृष्णलाई छोडेर जाने कुरामा दृढ भइसकेकी हुन्छ। कृष्णले अनेक उपाय गरेर उसलाई सम्झाउन खोज्छ, तर युवती यो मसानमा अब एकछिन पनि बस्न नसक्ने भन्दै आफ्नो जीवन खल्लो बनाइदिएको कुरा गर्छे। कृष्ण अन्तिममा एउटा प्रार्थना गर्छु, अर्को जन्ममा तिम्रो छोरो भएर मर्छु भएर जन्मु भन्छ। युवती जान्छे। नाटक समाप्त हुन्छ।